आज यो साउनको झरी, यो चर्को घाम उहाँहरूलाई कुनै वास्ता छैन। मनभरिको पीडा बोकेर उहाँहरू घाँस बाँस कपासको खोजीमा हिँडेको मान्छे हो।
यही भन्न चाहन्छु, सम्पूर्ण लघुवित्त पीडितहरूलाई अहिले काठमाडौँमा यही सरकार कसरी लागि परेको छ भने नक्कली पीडितहरू खडा गरेर वार्ता गर्ने अनि मधेसबाट सयौं किलोमिटर पार गरेर खाली खुट्टा बोरामा चामल बोकेर कोही बेहोस भएर उहाँ बुवा देखाउँदै हुनुहुन्छ, उहाँको हात गाडीले हानेर भाँचेर लडेका दिदीबहिनीहरूसँग यो सरकार संवाद गर्न चाहँदैन।
उहाँहरूलाई यो
कुनै कुरा।
मधेसमा पीडा छ, मधेसी पीडित र अहिले बनेको यो दुई तिहाईको सरकार पनि मधेसकै छोरा प्रधानमन्त्री। मैले सोचेको थिएँ कम्तीमा पनि हिजो उहाँले बालेन्द्र सरकारले हिजो बोल्न दे सरकार भनेर जुन आवाज उठाउनुहुन्थ्यो, आज उहाँ प्रधानमन्त्री हुँदा चुप लाग्नु भएको छ।
नमस्कार, A to Z online TV को कार्यक्रम आजको विशेषको यो अर्को एक श्रृङ्खलामा तपाईहरुलाई स्वागत छ। म शङ्कर गिरी। कार्यक्रम आजको विशेषमा रहेर हामी यति बेला यो विशेष गरी मधेस काठमाडौँ पदयात्रा लघुवित्तको अन्यायपूर्ण ऋण मिनाहा गर, कालो सूची फुकुवा गर, 12 बुँदे सहमति लागू गर, नागरिक बचाउ अभियान अन्तर्गतको यो आज 10औं दिन भइसक्यो भन्ने खालको कुराहरू आइरहेछ। यो पदयात्रा विशेष गरी मधेस प्रदेशका विभिन्न जिल्लाहरूबाट सहभागी भएर यति बेला यो टोली चितवन आइपुगेको छ। विशेष गरी यो टोली पदयात्रै गरेर काठमाडौँ जाने र आफ्ना गुनासा लघुवित्तको अन्यायपूर्णको ऋण मिनाहा गर, कालो सूची फुकुवा गर, 12 बुँदे सहमति लागू गर, नागरिक बचाउ अभियान भनेर यो ब्यानर सहित यो टोली काठमाडौँको लागि विगत आजभन्दा 10 दिन अगाडिदेखि निरन्तर पदयात्रा गर्दै आज चितवन आइपुग्दै गर्दा म यो टोलीसँग जोडिने अवसर जुटेको छ। यो टोली खास गरी किन यसरी पदयात्रा नै गरेर काठमाडौँ जाने तयारी गरिरहेको छ? खास गरी अहिले त सवारी साधनको प्राप्त सुविधा हुँदा हुँदै पनि यसरी पदयात्रा नै गर्नुपर्ने अवस्था किन सिर्जना भयो? सरकारले उहाँहरूको यो मागलाई सम्बोधन गर्ने आशा र अपेक्षा कति गर्नुभएको छ? म थोरै यो टिमसँग थोरै कुराकानी गर्न चाहन्छु। एकजना हुनुहुन्छ। हजुर नमस्कार। यो टोली कहाँदेखि, कहिलेदेखि, कहाँका लागि?
यो टोली सर्लाहीको हरिवनदेखि साउनको 11 गते 3 बजेर 45 मिनट जाँदा हामीले यो यात्रा सुरु गरेका हौँ, दबाब यात्रा काठमाडौँसम्मको।
खास किन हो यो पदयात्रा नै गर्नुपर्ने अवस्था चाहिँ कसरी सिर्जना भयो? तपाईँहरूको पदयात्रा नै गर्नु पर्ने कारण चाहिँ के हो?
यो के हो भन्दा यी सर्वहारा भुइँ मान्छेहरू, दिदीबहिनीहरू यो सरकारलाई बाँच्न दे, यिनीहरूको घरबास उठिसकेको छ, सरकार बाँच्न दिएन, हामी गरी खान पाउनुपर्छ भन्ने त्यही न्याय खोज्नको लागि हामी हिँडेको हो।
आज कति दिन भयो यो पदयात्रा गर्नु थालेको?
आज हाम्रो पदयात्रा 10औं दिन, हजुर 10औं दिन निरन्तर हामी हिँडिरहेका छौँ।
10औं दिनमा। अब यसरी वृद्ध वृद्धाहरू पनि हुनुहुन्छ, धेरै उमेरका आमा बुवाहरू हुनुहुन्छ, कतिलाई गाह्रो भएको छ होला। खानेपिनेको व्यवस्था कसरी गर्नु भएको छ? बाटोमा हिँड्दै गर्दा तिर्खा लाग्छ, पानी खान मन लाग्छ, भोक लाग्छ, खाना खान मन लाग्छ, खाजा खान मन लाग्छ, यी सबै चिजको व्यवस्थापन चाहिँ कसरी गरिरहनु भएको छ आज 10औं दिन आइपुग्दै गर्दा?
वास्तवमा के भन्नुभयो भने तपाईँले गाह्रो साह्रोको कुरा गर्नुभयो, जसको घर उजाडिएको छ, जसलाई भोक लाग्छ नि त्यसलाई मात्र थाहा हुन्छ भोकको पीडा के हो भन्ने कुरा, जसको बाउ मरेको छ नि त्यसलाई मात्र थाहा हुन्छ बाउ मर्दाको पीडा के हो भन्ने कुरा। उहाँहरूलाई आज यो साउनको झरी, यो चर्को घाम उहाँहरूलाई कुनै वास्ता छैन। मनभरिको पीडा बोकेर उहाँहरू घाँस बाँस कपासको खोजीमा हिँडेको मान्छे हो। उहाँहरूलाई यो पदयात्राले के फरक पार्छ? र यो कुरा हामी खानाको कुरा गर्नुभयो, हामी बाटोमा हिँड्दै गर्दा जसले हामीलाई दिनुहुन्छ, सहयोग गर्नुहुन्छ, उहाँ त्यहीँ बस्ने गर्छौँ, त्यहीँ खाने गर्छौँ। पानीको कुरा ठाउँ ठाउँमा बाटो धारामा जहाँ पाइन्छ जसले धेरैले सहयोग गर्नुभएको छ। अब जस्तो स्कुलमा बस्ने गरेका छौँ, धर्मशालामा बस्ने गरेका छौँ, मन्दिरहरूमा बस्ने गरेका छौँ। जस्तो धेरै हामीलाई के हो भन्दा पूर्वबाट यहाँसम्म आइसक्दा सुरक्षाकर्मीहरूले नै बस्ने व्यवस्थाहरू मिलाउनु भएको छ। हामीलाई यो पीडा देखेर होला सायद दिदीबहिनीहरूको पीडा देखेर खुट्टामा चप्पल छैनन्, खुट्टा पटपटी फुटेका छन्, कोही गाडीले हानेर के गरे घाइते भएका छन्, कोही प्रेसरका बिरामी ढलिरहेको अवस्था छ। यो पीडा देखेर हामीलाई बाटोघाटोमा सबै धेरैजना यो सरकारभन्दा मानवीय रहेछ भन्ने कुरा आभास भएको छ, धेरैले सहयोग गर्नुभएको छ।
अब आज चितवन आइपुग्नु भएको छ, विशेष गरी अब यो यात्रा आज नै निरन्तर रहन्छ या आज चितवन बसेर फेरि भोलिदेखि अर्को योजना सहित अगाडि बढ्ने हो?
हजुर हामी आज हामी धेरै थाकेका छौँ, सबैको भिजेको शरीर छ, हामी चाहेर पनि चितवन जिल्ला कट्न सक्ने अवस्था छैन। आज हाम्रो बसाइ चितवन नै हुन्छ। मलाई असै साहबले अहिले बार बार कन्ट्याक्ट गर्नुभएको छ, सिडिओ साहब र एसपी साहबले बस्ने व्यवस्था मिलाइदिन्छु भनेर भन्नुभएको छ अरे। नभइकन यहाँ चितवन जिल्लामा हाम्रा धेरै अभियन्ता साथीहरू पनि हुनुहुन्छ, समाजसेवी जो शम्भु थापा र सन्जु जङ्गराणा, उहाँ।
उहाँहरूले पनि आज हिजोको र आजको खाना उहाँहरूले नै खुवाउनु भएको, बस्ने व्यवस्था उहाँहरूले नै मिलाउनु भएको। आज अलिकति रामनगरको बसाइ भन्दै गर्दा दिदीबहिनीहरू हिँड्न सक्ने अवस्था भएन, त्यही भएर मैले असै साहबलाई विनम्र अनुरोध गरेँ, कतै यहीँ नजिक बस्ने व्यवस्था छ भने हामी सबै भिजेका छौँ, एकछिन भए पनि रेस्ट हुन्थ्यो भनेर। अनि यहाँ सिडिओ साहबसँग कुरा हुँदैछ, आज हामी यही चितवनमै बस्छौँ।
अब आजभन्दा 10 दिन अगाडि पदयात्राकै क्रममा आज चितवन आइपुग्नु भएको छ। विशेष गरी तपाईँहरूको माग अब सरकारले सम्बोधन गरोस् भन्ने त्यो चाहना, ठुलो अपेक्षा, ठुलो विश्वासै बोकेर हिँड्नु भएको छ होला। यहाँ ठुलो निराशा अनुहार, ठुलो पीडाको अनुहार लिएर धेरै आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरू धेरैजना सहभागी भएको देखियो। खास गरी यो तरिकाले यसरी सहभागी भएर सरकारसँग आफ्नो माग पुरा गर्दैमा सम्बोधन गर्ला विश्वास गर्नु भएको छ?
सम्बोधन गर्नुपर्छ। यदि यो साँच्चै भन्यो भने हामीले आशा के राखेका थियौँ भने हिजो एमाले, काङ्ग्रेस, माओवादी, राप्रपा आउँदै गर्दा यी गरिब जनताको लागि केही आएन। अहिले आएको यो दुई तिहाई सरकार जुन यो मधेसीहरूका मधेसमा पीडा छ, मधेसी पीडित, र अहिले बनेको यो दुई तिहाईको सरकार पनि मधेसकै छोरा प्रधानमन्त्री। मैले सोचेको थिएँ कम्तीमा पनि हिजो उहाँले बालेन्द्र सरकारले हिजो बोल्न दे सरकार भनेर जुन आवाज उठाउनुहुन्थ्यो, आज उहाँ प्रधानमन्त्री हुँदा चुप लाग्नु भएको छ। र उहाँले जहाँ के अरे मधेसमा गएर भन्नुभएको थियो हमको काम दु, हम काम गर्नेवाला हँ भन्नुभएको थियो, तर उहाँले गरेको 100 दिनको बाचा यी गरिब सर्वहारा भुइँ मान्छेले निरन्तर उहाँलाई 100 दिनको पर्खाइमा बस्नुभयो। 100 दिनसम्म पनि उहाँले केही गर्न नसकिसकेपछि उहाँहरूको उजाडिएको बास खोज्न उहाँहरू पैदल यात्रा गरेर तपाईँले हामीलाई यात्रा के गरे पशुपतिको दर्शन गर्न आउनु भएको छ, गर्न आउनुहोस् भन्नुभएको थियो, तर आज हामी न्याय खोज्न आएछौँ भनेर उहाँहरूले पैदल यात्राका लागि सहारा खोज्न, न्याय खोज्न काठमाडौँको हिँडाइ पैदल यात्रा हो हाम्रो।
अब काठमाडौँ पुग्नको लागि यो पैदल पदयात्रा तय गरेर तपाईँहरू काठमाडौँको लागि जाँदै हुनुहुन्छ, आज चितवनमा आइपुग्नु भएको छ। विशेष गरी अब काठमाडौँ पुगिसकेपछि तपाईँहरूले आफ्नो माग कसरी राख्नुहुन्छ सरकारसँग? यदि सरकारले तपाईँहरूको माग सम्बोधन गर्ने खालको वातावरण सिर्जना गरेन, तपाईँहरूको कुरा सुन्ने खालको त्यो खालको गतिविधि प्रस्तुत गरेन भने त्यसपछिको योजना चाहिँ तपाईँहरूको के छ?
सबैभन्दा त हामीले यो पहिलो पदयात्रा गर्दा हामीले एकदम सहजकरणमा सरकारले सुनोस् हाम्रा यी गरिब सर्वहारा, हामीले त सरकारको सेवा सुविधा खोज्न हिँडेको होइन नि, हामीले त सरकारलाई बाँच्न दे भनेको, हाम्रो यो बस्ने बाँच्ने अधिकार दे भनेको। हामी यदि यहाँबाट पैदल यात्रा गरेर काठमाडौँ पुग्दासम्म पनि यो सरकारले कान नसुनेको भयो भने हामी सम्पूर्ण दिदीबहिनी रित्तो हात फर्किनेवाला छैनौँ। त्यो सिंहदरबारमा सम्पूर्णले शरीरमा पेट्रोल खनाएर हामी त्यहीँ आफ्नो आत्मदया गर्न तयार छौँ। हामी आज यो सरकारसँग त्यो आशा राखेका छैनौँ, हामी त्यसै हिँडेको होइन। आज यो पटपटी खुट्टा फुटेर खाली खुट्टा आफ्ना हेर्नुहोस् यति साना साना बच्चा बोकेर मान्छेले कति आफ्नो घरबास खोज्न हिँडेको, त्यसै हिँडेको छैन, रहरले हिँडेको होइन, यो बाध्यताले हिँडेको हो यो। त्यसकारण हामी
यो पदयात्रा विशेष गरी अहिलेको सरकारले पूर्ण रूपमा सम्बोधन गर्छ र हाम्रा पीडाहरूलाई सही तरिकाले समाधान गर्ने पक्षमा अगाडि बढ्छ सरकार भन्ने विश्वास गर्नुभएको छ?
गर्नुपर्छ, गर्नुपर्छ। किन भन्दा यो गरिबको आवाज हो। यहाँ कुनै राजनीतिक त्यस्तो दल घुसे हामी राजनीति गर्न, हामीलाई नेता बनाउनुहोस्, हामी मन्त्री हुन चाहन्छौँ भनेर हिँडेको होइन। हामी घाँसबास कपासको खोजीमा हिँडेको। यो सरकारले यी पीडित जनताहरूको घाँसबास कपासको ठेगाना लगाउनुपर्छ, यिनीहरूका सब लिलाम भएका घर जग्गाहरू फिर्ता गर्नुपर्छ। यिनीहरूलाई जसरी साहु महाजनले लघुवित्तहरूले
बिकेर सबैले दिइरहेछ, तिरिरहेछ नि त।
चर्को ब्याज लगाएर 1 लाख रुपियाँको 2 लाख, 2 लाखको 3 लाख, 4 लाख गर्दै ठगेर यिनीहरूलाई जुन तमसुक बनाएको छ त्यो कुरा सबै फिर्ता गरिनुपर्छ।
दर्शकबिन, तपाईँहरूले देखिरहनु भएको छ, विशेष गरी यो मधेस प्रदेशभित्र समेटिएका अधिकांश जिल्लाबाट यहाँ सहभागी भइरहनु भएको यो अवस्थाका वृद्ध बुवा आमा, दाजुभाइ, दिदीबहिनीहरू यसरी काठमाडौँको लागि सरकारसम्म पुगेर। दर्शकबिन, तपाईँहरूले देखिरहनु भएको छ, विशेष गरी मधेस काठमाडौँ पदयात्रा भनेर यो ब्यानरमा विभिन्न कुराहरू पनि लेखिएको छ। खास गरी वृद्ध अवस्थाका बुवा, यो अपाङ्ग अवस्थाका बुवाहरू पनि यो पदयात्रा आज 10औं दिन भइसक्यो, आज चितवनमा आइपुग्नु भएको छ। यो टोली विशेष गरी आफ्नो बिहान बेलुकाको छाकलाई टार्न कठिन भइरहेको अवस्थामा अलिकति भए पनि जोगाउन अप्ठ्यारो परिस्थितिमा काम लाग्छ भनेर विभिन्न सहकारी संस्थाहरूमा बचत गरेको पैसा आज अलपत्र परिरहँदा आखिर कोसँग हो त हामीले न्याय खोज्दा पाउने भनेर यो न्यायको पीडा बोकेर आज 10औं दिनको यात्रा गर्दै चितवनसम्म आइपुगेको छ यो टोली। विशेष गरी सम्बन्धित निकायले यो पीडा बोकेको अनुहारमा पक्कै पनि खुसी ल्याउनेछ। एक खालको यो पीडा बोकेको घाउलाई मलम छर्ने काम पक्कै पनि अहिलेको सरकारले गर्नेछ। पक्कै पनि यी निराश अनुहारहरूमा एक खालको खुसी लिएर यो 10 दिने यात्रा सँगसँगै अझै काठमाडौँ पुग्न कति दिन लाग्छ थाहा छैन। फेरि पनि यो भोक तिर्खा घाम पानी सबै चिजको सामना गर्दै आज चितवनसम्म आइपुगेको छ यो टोली। विशेष गरी काठमाडौँ पुगिसकेपछि उहाँहरूले राखेको मागलाई अहिलेको सरकारले सही तरिकाले सम्बोधन गरोस् र सम्पूर्ण यो सहकारी पीडितहरूको पीडालाई सुन्ने गरी र एउटा परिणाममुखी ढङ्गबाट रिजल्ट आउने हिसाबले काम गरोस्। फेरि पनि अहिले खास गरी यहाँ धेरै सहभागी हुँदै गर्दा म अहिले तपाईँहरू जस्तै धेरै सहकारी पीडितहरूले पनि यो भिडियो हेरिरहनु भएको छ। अन्य जिल्लामा पनि तपाईँहरू जस्तै पीडितहरू हुनुहुन्छ, के भन्न चाहनुहुन्छ?
हामीले के भनेका छौँ भने यी लघुवित्त नामका डाकाहरूको किस्ता तिर्नका लागि हाम्रा आमाहरू घाँटीमा पासो लगाउनको लागि हातमा डोरी बोकेर जानुपर्छ भने यी लघुवित्त डाकाहरूलाई हामी सहज रूपमा बाँच्न दिने अवस्था बन्दैन। यदि लघुवित्तकै ऋण तिर्नका लागि आज हाम्रा छोरी चेलीहरूले होटल होटलमा गएर आफ्नो इज्जत लिलाम गर्नुपर्छ र नाङ्गिन पर्छ भने हामी लघुवित्तलाई यत्तिकै बस्न दिनेवाला छैनौँ। यदि मिटर ब्याजी सुदखोरका ऋण तिर्नका लागि हामी सुकुम्बासी हुने र उनीहरूले सधैँ हामीमाथि शासन गर्ने हो भने हामीले भनेका छौँ यो व्यवस्था र अवस्थाको परिवर्तन हुनपर्छ। यही अवस्था रहिन्जेलसम्म यो आन्दोलनलाई हामी निरन्तर रूपमा अगाडि लिएर जानेछौँ। यही भन्न चाहन्छु सम्पूर्ण लघुवित्त पीडितहरूलाई। अहिले काठमाडौँमा यही सरकार कसरी लागि परेको छ भने नक्कली पीडितहरू खडा गरेर वार्ता गर्ने अनि मधेसबाट सयौं किलोमिटर पार गरेर खाली खुट्टा बोरामा चामल बोकेर कोही बेहोस भएर उहाँ बुवा देखाउँदै हुनुहुन्छ, उहाँको हात गाडीले हानेर भाँचेर लडेका दिदीबहिनीहरूसँग यो सरकार संवाद गर्न चाहँदैन, कुनै कुरा गर्न चाहँदैन। के कारणले गर्न चाहँदैन? हामीले के भनेका छौँ भने बालेन सरकार तपाईँले देखाउनु भएको जुन गैर जिम्मेवारीपन छ, जुन असंवेदनशील तपाईँका क्रियाकलाप छन्, यसले के पुष्टि गर्छ भने तपाईँको सरकार हामी शोषित उत्पीडितका पक्षमा छैन। तपाईँको शासन दलाल राज्य सत्ताको चरित्रलाई पक्षपोषण गर्ने खालको छ, त्यसको विरुद्ध हो यो पदयात्रा। यो दबाब पदयात्रामा सहभागी हुन म सम्पूर्ण लघुवित्त पीडितहरूलाई, मिटर ब्याज पीडितहरूलाई हार्दिक हार्दिक आह्वान गर्दछु।
दर्शकवृन्द, तपाईँहरूले सुनिहाल्नुभयो पीडित एउटा आत्माले बोलेको कुरा। अहिले सम्पूर्ण यहाँ धेरै पीडा बोकेर आइरहनु भएका आमा बुवाहरू हुनुहुन्छ। विशेष गरी यो ब्यानर सहित आइरहँदाखेरि खास गरी यो पीडा
गरिबको चमेली,
यसरी यो ब्यानर बोकेर विभिन्न नारासहित अगाडि बढिरहेको दृश्य हामीले तपाईँहरूलाई देखाइरहेका छौँ।
गरिबको चमेली, गरिबको।
यो चितवनमा आइपुगेको छ यो टोली अहिले यति बेला। पक्कै पनि यो टोली पदयात्रा नै गरेर काठमाडौँ पुग्ने तयारीका साथ आज यो टोली 10औं दिनको पदयात्रापछि चितवन आइपुगेको छ, तपाईँहरूले देख्न सक्नुहुन्छ।